मान्यतानुसारेण तेषामनुसरणं वैदिक परम्परा संस्कारयो नवीनीकरणं खलु अद्य विश्व संस्कृत दिवस समीचीनः मन्यते। नेपाले पुनर्जागरण प्रसंगे जरोकिलो महाअभियानेन उद्घोषितः शङ्खघोषस्य एकम् आधारभूतम् अङ्गं संस्कृतभाषाम् अपि अस्ति। अत्र पुनर्जागरणार्थं संस्कृतस्यापि पुनरुज्जीवनं नवाचारं नवनवोन्मेष भावम् अति अनिवार्यं वर्तते इति विचारे वयं विश्वस्ताः स्मः। एतं विश्वासं मन्यमानाः वयं जरोकिलो प्रतिष्ठान नेपालस्य तत्त्वावधाने विगतभ्य किञ्चित् समयेभ्यः संस्कृत सम्भाषणस्य प्रशिक्षण कक्षा सञ्चाल्यमाना स्मः। तथैव पुनरपि पुनः भविष्येपि नैरन्तरेण कुर्मः। सहैव प्राचीन गुरुकुल पद्धते परिशीलनं कर्तुम् एक बृहत् अनुसन्धानम् अध्ययने च वयं संलग्नाः। जरोकिलो प्रतिष्ठानद्वारा न केवलं संस्कृतभाषा अपितु आधुनिक गुरुकुलस्य परियोजनायां गुरुकुल पद्धते स्थितिगत्यात्मकं पुनर्जीवनं नित्य नवीनं पुनर्जागरणाय कार्यारम्भः कृतः। संस्कृतस्य पठने पाठने अध्ययनानुसन्धाने सम्भाषण प्रशिक्षणे आधुनिकं गुरुकुलं संस्थापने च जरोकिलो प्रतिष्ठान नेपालेन सह सहकार्यं कर्तुं सहयोगं कर्तुं सर्वेषां व्यक्तीनां सर्वासां संस्थानां च समक्षं हार्दिकम् अनुरोधं प्रस्तौमि। नेपालस्य सन्दर्भे संस्कृतभाषा अनेकेभ्यः पक्षेभ्यः प्रहारेभ्यः उपेक्षाभ्यः अपहेलिता दरीदृश्यते। पुनश्च संस्कृतभाषां समाप्तां पारयितुं बहवः दुष्प्रयासाः कृता सन्ति, तथापि अत्यन्त प्रतिकूलायां परिस्थितौ असहजम् अनुभूयमाना एषा संस्कृतभाषा। अधुना अस्माकं कर्तव्यं यत् संस्कृतभाषायाः संरक्षणं संवर्धनं प्रवर्धनं च। अस्मिन् विषये अस्माकं शनैः शनैः चेतना प्रवर्धमाना जायते। वर्तमाने जगति संस्कृतस्य विश्वव्यापक प्रभावः वर्धते। आशाया रश्मयः उदीयमाना प्रकाशमाना सन्ति। संस्कृतविदुषां संस्कृतानुरागिणां च पुनः अत्र आनुकूल्यस्य परिस्थितिः सृज्यमाना अस्ति इति संकेतः प्राप्यते। अस्याम् अवस्थायाम् उत्साहपूर्ण परिवेशे उत्साहपूर्ण वातावरणे अद्य विश्व संस्कृत दिवसः समाचरितुं समुपस्थिताः वयम्। अद्य विश्व संस्कृत दिवसस्य समारोह सम्पूर्णे नेपाले समग्रे विश्वे च समाचरितुं वयम् आह्वानं कुर्मः। संस्कृतस्य पुनरुज्जीवनाय पुनर्जागरणाय नवोन्मेषस्य कृते बृहत्तर सहकार्यस्य आवश्यकं विद्यते। संस्कृतस्य सेवायां संलग्न डाक्टर सुबोध शुक्लस्य प्रस्तावानुसारेण जरोकिलो प्रतिष्ठान नेपालस्य सहित संस्कृत केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय, संस्कृत विभाग विश्वभाषा क्याम्पस तथा दर्शन विभाग त्रिचन्द्र क्याम्पस एतेषाम् आयोजनायां सह आयोजक स्वरूपेण सहृदयता समाज नेपालस्य सहकार्य संलग्न अस्ति। सहकार्य सम्बद्धासु उक्त सर्वेषु संस्थासु हार्दिकतया साधुवादं निवेदयामि। विश्व संस्कृत दिवस समारोह चेतनामूलकं योगदानं कुर्वन् स्पष्टतया मार्गनिर्देशको भवेत् इति चिन्तन परिपाट्यां सर्वान् आन्दोलयितुम् अपेक्षाम् अनुभवामि। जयतु संस्कृतम्। अब म अलिकति नेपालीमा केही बताउँछु। जरोकिलो प्रतिष्ठान नेपाल हामी 2072 सालको दशैंको घटस्थापनाको दिनमा म निर्मलमणि अधिकारी र मेरी श्रीमती दुईजनाले यो नेपालको स्थिति साह्रै नाजुक भयो र यस्तै अवस्थामा यस्तै दुरवस्थामा रहिरहन दिनु हुँदैन भनेर घटस्थापनाको दिनमा सधैँ जस्तै देवीको स्थापना गरिसके पछाडि वैदिक विधिपूर्वक सङ्कल्प लिएर अब उमेरको हिसाबले अहिले म 42 वर्ष भएँ, त्यो बेलामा कति थिएँ, 50मा मात्रै वानप्रस्थ आश्रम सुरु हुन्थ्यो। तर मैले मेरो जीवनमा मेरो व्यक्तिगत अब महत्वाकांक्षा केही छैन। क्यारियर भन्छन् नि, त्यो बाटोमा जति गर्नु गरियो, अब हुने कुरा स्वतः हुँदै जान्छ। अबको जीवन भनेको नेपाललाई वर्तमान सङ्कटको सङ्क्रमणबाट हुम्काउने, विश्वका एक नम्बरका भनिने देशहरूको हाराहारीमा पुर्याउने र अन्ततोगत्वा विश्वको केन्द्र बनाउने, अग्रणी बनाउने, नेता बनाउने भनेर सुरु गरेको यो अभियान थियो। साथीहरूले साथ पछाडि 2072 सालको श्री पञ्चमीको दिनमा, वसन्त पञ्चमीको दिनमा हामीले यसको औपचारिक स्थापना गर्यौँ र त्यो स्थापना पछाडि अहिले हामीसँग जरोकिलो प्रतिष्ठान लगायत सहृदयता समाजको अहिले नाम आयो, अरू विभिन्न संस्थाहरू हामीसँग 6-7 वटा संस्थाहरू अहिले खडा भएका छन्, विभिन्न क्षेत्रमा काम गर्छन्। जसमध्ये जरोकिलो प्रतिष्ठान नेपालको तर्फबाट केही महिना अगाडि यही ठाउँमा बसेर हामीले प्राचीन गुरुकुल पद्धतिको पुनरुद्धारको लागि र आजको दिनमा पुनरुज्जीवन गरेपछि त्यो आधुनिक गुरुकुल बन्छ भन्ने मार्ग चित्र प्रस्तुत गर्दै त्यसका लागि कसरी अनुसन्धान गर्ने भन्ने कुरा यहीँ प्रस्तुत गरेका थियौँ। कैयौँ यहाँ आज हुनुभएका विद्वान विदुषी त्यसमा पहिल्यैदेखि जोडिनु भएको छ र बाँकी रहनुभएकालाई पनि हामी आह्वान गर्छौँ, सँगै काम गरौँ। हामी स्वक्रियात्मक पद्धति भन्दछौँ। हाम्रा उपकुलपति महोदयको अघि कुरा सुनियो, उहाँलाई परेको दुःख होला। जुत्तामा यदि खुट्टा सानो भयो त्यहाँ काँडा गड्यो भने उसैलाई दुख्छ भने जस्तो भयो होला, तर हामीले हेर्दा त्यो प्रतिक्रियात्मक पद्धति मात्रै भयो। उहाँबाट सरकारलाई गाली गर्ने अथवा यस्तो भयो मलाई दुःख पर्यो भन्ने सँगसँगै म यो काम गर्छु भन्ने योजनासहित आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँलाई आलोचना गरे पनि होइन, अर्कालाई दोष गरे पनि होइन, हाम्रो पद्धति बताएको। किनभने घटाटोप छ, बेलै यस्तै छ, बेला यस्तो छ भनेर त्यो बेलामा बेनको शासन यस्तो छ भनेर ऋषिहरू बस्दिया भए त्यस्तै शासन मात्रै चलिरहन्थ्यो होला नि। काम गर्ने हो। जरोकिलो प्रतिष्ठानको तर्फबाट हामीले लिएको सङ्कल्प के हो भने आज जस्तो तपाईँ जानुभयो भने जरोकिलो प्रतिष्ठानको कार्यालयमा 1 कक्षादेखि 12 कक्षासम्म पढाइ हुने नेपाली, अङ्ग्रेजी र सामाजिक शिक्षाका किताब हामी भटाभट जम्मा गरिरहेका छौँ। थाहा पाउन, कन्टेन्ट एनालाइसिस गर्न कि नेपालमा सरकारी र निजी क्षेत्रबाट के पढाइरहेका छ, के कुरो कस्तो बिखालु मान्यता हाम्रा सन्तान, हाम्रा सन्तति, हाम्रा भाइ बहिनीलाई हालिदिइराखेका छ र त्यसको निराकरण कसरी गर्ने भन्नलाई। र रमाइलो कुरो, कसैसँग एक पैसा चन्दामा आएको छैन, कतै प्रपोजल हालेको छैन, वैदेशिक सहयोग त हामी लिँदैनौँ, पहिलो दिनमै पूर्ण घोषणा गरिदिएको छ। सबै काम हामी आफ्नो सदस्य जो जो बनेका छौँ आफ्ना रगत पसिनाले कमाएको पैसा लगाएर हामी गरिरहेका छौँ। विश्व संस्कृत दिवसको बारेमा मलाई जुन दिन सुबोधजीले सुनाउनु भयो, सुनाउँदाखेरिमा डाक्टर लक्ष्मीप्रसाद खतिवडा जरोकिलो नेपालमा भएको मौलिक रैथाने समितिका महासचिव यहाँ हुनुहुन्छ, उहाँ साथमा हुनुहुन्थ्यो। मैले उहाँको पनि सम्मति के छ भनेर बुझेँ र त्यस पछाडि हाम्रो पद्धति अनुसार अरू केही नभए पनि सामाजिक सञ्जाल त हामीसँग छ, त्यहाँ राखेँ कि यो दिनमा श्रावणी पूर्णिमाको दिनमा, ऋषि तर्पणीको दिनमा विश्व संस्कृत दिवस मनाउन कस्तो हुन्छ भनेर भन्दा कैयौँ विद्वानहरू यहाँ हुनुहुन्छ, उहाँहरूले समेत सम्मति दिनुभयो। देश विदेशबाट सम्मति आए पछाडि हामीले सङ्कल्प गऱ्यौँ र आज यसरी यहाँ उभिएर विश्व संस्कृत दिवस यहाँ भयो। त्यो गरिसके पछाडि पनि एउटा पद्धतिको बारेमा मैले जनाएको, हामी एकल हामी मात्रै दौडिन्छौँ भनेनौँ, हाम्रो सम्पर्कमा भएका कसरी गर्न सकिन्छ भनेर संस्कृत केन्द्रीय विभाग, संस्कृत विभाग विश्व भाषा क्याम्पस, दर्शन विभाग त्रिचन्द्र क्याम्पसलाई हामीले आयोजककै रूपमा जोड्यौँ। सहृदयता समाज सह आयोजकको रूपमा हामीसँग छँदैछ र नेपालमा व्यक्ति जोसुकै बसुन्, सरकार जसको सुकै आओस्, संस्कृत विश्वविद्यालय भनेको हामी सबैको सम्पत्ति हो भन्ने भएको हुनाले उहाँ कुन पार्टीको हो भन्ने मतलब नगरिकन उहाँलाई हामीले आज प्रमुख अतिथि उपकुलपतिको रूपमा हामीले बोलायौँ र अनि अनुसन्धान केन्द्रका निर्देशकलाई पनि हामीले बोलायौँ। र सँगसँगै यो किन त भने म आफैले पनि पिएचडी नेपाल संस्कृत विश्वविद्यालयबाट गरेको, त्यो कारणले पनि जोडिएको छ माया। जयतु संस्कृतमको अरू पनि संस्थाहरूको अघि यहाँ नाम आयो। हामी बहुत उदार चित्तले हाम्रो काम भनेको जरोकिलो महाअभियान अन्तर्गत हाम्रो काम भनेको जागरण गराइदिने हो। आजको वर्षमा विश्व संस्कृत दिवस हामीले सुरु गऱ्यौँ। आधुनिक गुरुकुल पद्धति भनेर प्राचीन गुरुकुल पद्धतिदेखिको अनुसन्धान हामी सुरु गर्न खोज्दैछौँ र अरू पनि थुप्रै कामहरू हामी त देशभरि संस्कृतको पुनर्जागरण गराउने र अन्ततोगत्वा नेपालकै पुनर्जागरण गराउने कैयौँ अवयवहरूमध्ये यो एउटा भएको हुनाले गर्छौँ गर्छौँ भनेर जुन लागेका छौँ, यसमा यहाँ भएका जुनसुकै संस्था, जुनसुकै व्यक्ति हामीसँग मिसिएर हामीसँग सहकार्य गरेर काम गर्न खोजे पनि स्वागत छ, नगरे पनि छुट्टै गर्छु, हाम्रो ब्रान्ड नेम छुट्टै राख्छु भनेर गर्नुभयो भने पनि यो हाम्रो पद्धति हो, तपाईँहरूलाई हामी पूर्ण सहयोग गर्छौँ। श्रेयको मतलब छैन, काम हुनु पर्यो, कर्म हुनु पर्यो। कर्मेति मीमांसाका अलिकति त्यो पनि जोडिया होला, मीमांसा पद्धतिबाट म हुर्केको हुनाले कि हामी मूलत धेरै भयो के ठिक छ, देशमा समस्या छ, तर समस्या छ भनेर रोदन, क्रन्दन, हाहाकार, चित्कार कहिलेसम्म गर्ने हो? यो पद्धति छोडौँ। आवश्यक परेको बेलामा प्रतिक्रियात्मक पनि हामी हौला। हाम्रो ज्यानै लिन आयो भने त्यसलाई धुली धुसात हामी पारौँला, त्यो अर्को कुरा हो के। तर प्रथमतया स्वक्रियात्मक हामी बनौँ, अर्काले दिएन भनेर नगरौँ, हामी जहाँबाट सकिन्छ। तपाईँलाई अहिले भन्दाखेरिमा यति भावनाको कुरो छ, यो जरोकिलो प्रतिष्ठानमा लागेका मान्छेहरू नेपालका निकै धनी धनी मानी त्यस्ता मान्छे छैन। मान्छेले ऋण गरेर यसको सदस्यता लिएको छ, वैदेशिक रोजगारीमा छौँ कैयौँ, घरमा ऋण तिरेर सकेको छैन, तर नेपाललाई विश्वको केन्द्र बनाउने भन्ने कुरो सुनिसके पछाडि, गुरुकुल पद्धतिको पुनर्जागरण पुनरुज्जीवन गर्ने भन्ने सुनिसके पछाडि, संस्कृत भाषा लगायत नेपालका नेवारी, मैथिली, नेपाली भाषा छँदैछ, अरू पनि डोटेली, राई, लिम्बू, तामाङ हाम्रा आफ्ना मौलिक रैथाने भाषाहरूको पुनर्जागरण गर्नुपर्छ भनेको सुने पछाडि नेपालको वैदिक सनातन धर्म, बौद्ध, हिन्दू अनि त्यस्तै गरेर जैन, किराँती जति पनि हाम्रा यहाँ छन्, बोन, सबै धर्महरू नेपालका मौलिक रैथाने धर्म पद्धति संस्कारहरूको पुनरुत्थान गर्नुपर्छ, सबैको संरक्षण गर्नुपर्छ भनेको सुने पछाडि मान्छेले नखाएर नलाएर आँसु बगाएर कमाएको, गर्मीले पसिना मात्रै बग्दैन, आँसु समेत बग्छ, त्यस्तो सम्पत्ति लगाएर खडा भएको यो संस्था। त्यसो भएको हुनाले हामी आज जति पनि यहाँ उपस्थित छौँ सबैलाई मैले आग्रह गर्ने के हो भने, अघिको मेरो संस्कृत भाषामा बोलिएको कुरामा पनि मैले भने कि हामीले एउटा लक्ष्य निर्धारण के गरेका छौँ भने अब हामी संस्कृत मर्यो भनेर रोएर बस्नेवाला छैनौँ। संस्कृत भाषा सँगसँगै गुरुकुल पद्धति जुन थियो त्यसको पूर्ण अनुसन्धान गरेर त्यसका के के कुरा आजका लागि काम लाग्छन्, के के कुरा आजको स्थिति गत्यात्मकको सिद्धान्त अनुसार नयाँ कुरो के थप्नुपर्छ, थपेर आधुनिक गुरुकुल पद्धति अनुसारको शिक्षा प्रणाली नेपालमा लागू गर्छौँ र नेपालबाट त्यो आलोक विश्वभरि पुग्छ पुग्छ भन्ने सङ्कल्प हामीले लिएका छौँ। यो सङ्कल्पमा यहाँहरू सबैजनालाई साथमा सहकार्य गर्नको लागि म आह्वान गर्दै आजको मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जयतु संस्कृतम। नमस्कार। साथै यो कार्यक्रम औपचारिक कार्यक्रम अब यहीँ अन्त्य भएको जानकारी समेत गराउँछु।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।